ए खाँदा यस्तो लाग्छ नि सस ल ससमा।
तिमीले पनि त्यति गर्ने होला।
यो त्यस्तै पसल गऱ्यो भने त
यो
भाग्ने भाग्ने।
यस्तो छ मोमो।
त्यहाँको सुरेशमा दिदीले बेसी बनाउँछ होला नि, त्यो नहुने।
पुलिस त आफूलाई खाजा खाएर पठाइदिन्छ। झन् चोर होइन।
काम गर्दा चाहिँ मक्ख परेर खाइराख्नु होला है।
त्यसमा खाजा खाएर
यस्तो यस्तो सस।
गर्नुपर्ने रहेछ राष्ट्रियमा
गएर चाहिँ खाइदिनु।
बरु माथि चटपटी लाग्यो है।
बनाउनु भएको 3 दिन पऱ्यो।
त्यही चटपटी बनाएर खाएको है बरु।
3 दिनको भएकै स्लो मोसनमा दिइरहेको थिएन हामीले।
मस्त छ मसाला मोमो।
त्यो आज चाहिँ भोलि खान्छु भनेर।
बोल्छ
कन्जुस होला है, फेरि एउटा चक्लेट पनि दिन नसकेर त्यो आधी आधी आधी
ए लाटो के एक प्याकेट ल्याएको नानीले सबै खायो। उनीहरू ल्याइदिएको।
आधी भनेर चक्लेट खानु पाएको छैन।
म त यहीँ खाएको हो, मैले खानु पाएको छैन। घरै बसेको आएको घरै बसेको खाएँ।
भनेको हो कि
काप्ची सकेको थिएन नि त
गरम।
त्यही भएर चाहिँ बनाउनु धेरै सकेको मैले अब काप्ची सकेको थिएन।
के त्यस्तो हो, आफ्नो बगानको बानी मात्र नआएको हुन्छ नि।
हुन्छ।
बिचरा
बिहान गर्दैन काममा पुगेर
काम को काम गर्छ यस्तो
बेलुका 6 बजे घर आइपुग्छ।
अन्त काम गर्ने मान्छे
होस्टेलमा पस्थेन ऊ कहाँ
त्यही बस्छ होस्टेलमा।
शान्ति गर्नुहुन्छ।
अनि पढाइ सक्नु छैन
12 सक्यो भन न, के पढाइ सक्ने चाहिँ अब कतै कतैको 12 सक्यो
12 सकेको।
ब्याचलरको लागि, ब्याचलरको लागि।
त
ब्याचलर नपढ्ने रे छैन।
कहाँ पर्छ हौ, पढ्दैन नि।
बहिनी, अ बहिनी,
ल पढाउनु त पढ्दैन अरे।
मोमो सस ल्याउन।
भन्दै थियो ट्युसनमा सरले जिम्मा ल्याएर जान्छु।
अ बहिनी, मोमोको सस ल्याउन।
उसले पैसा दिनुपर्छ नि अब
पाउँदैन।
उसको दिन्छ होला नि त।
अनि
यस्तो ल्याएर।
ब्याचलर नपढ्ने भने के?
दिदीले ब्याचलर जोइन गर्छ, नपढ्ने ब्याचलर बाहिर जान्छु म भन्नुभयो।
तिमीलाई ठिकै हो, बाहिर जानु जापानका गर्लफ्रेन्ड पनि कति घुम्ने।
बनाइहाल तर नि पास भनेर भन्दै
अब तिमीले बरु डिपेन्डेन्टमा जाऊ न बरु, ऊ ट्यालेन्ट छ भने तिमीले
अब स्यालेरी आएपछि बनाउँछु
खाने पनि ल्याइदिनु है।
डिपेन्डेन्टमा जाऊ न, तिमीले किन पढ्नु पऱ्यो र त्यहाँ गएर पनि एमएम काम गर्ने।
के गर्नु, म नपढेपछि उनी नपढ्ने रे भन्ने कुरा आयो।
ए
जापानिज छोडिदिएको उसले छोडेर हिँड्यो।
ए जापानिज पढाएको थियो तिमीले? ए अँ ल, तिमीहरू ताती भएन।
तिनजना गएको थियो, मान्छे पढ्नु पनि दुईजना किन
म सेलाएको थिएँ फर्स्टमा।
स्याउन पनि साला सुलुकै सेलायो त।
मान्छे भरे सिलाउँछ भइजान्छ।
त्यसै गरेर चाहिँ ऊ पढ्न ट्यालेन्ट छ भने बरु डिपेन्डेन्ट जाने, यहाँनिर पैसा हाने त्यहाँ जाने, ओभर पैसा कमाइदियो। डिपेन्डेन्ट गएपछि पढ्नु पनि पर्दैन, राम्रै काम हो।
गइरहेको भन्नु त है, सिधा राख्नु
जाउँ जाउँ, दामी कमाइदियो डिपेन्डेन्ट गएको मान्छेले त। स्टुडेन्ट काम गर्ने मान्छे डिपेन्डेन्ट डबल काम गर्ने मान्छे पढ्नु पर्दैन।
डिपेन्डेन्टमा गएपछि पढ्नै पर्दैन।
जसले जो स्टुडेन्टमा गएको त्यो पनि पढ्छ त।
ल्याङ्ग्वेज।
तिम्रो डिपेन्ड जाने त्यो पनि कहाँ, त्यो त काम मात्रै हामी फुल टाइम काम मान्ने हो।
अनि भातै लागेको लाग्दैन
ए इङ्ग्लिस आउँदैन गोवा फिनल्यान्डमा?
यहाँ आएर
ए फिनल्यान्डमा भने
बहिनीलाई पढाउने, बहिनीलाई पढाउने, अब
अँ फिनल्यान्ड कस्तो राम्रो छ, डिपेन्डेन्टमा क्या दामी भिसा लाग्छ।
त्यो त इङ्ग्लिस आयो भने हुन्छ होला।
अँ इङ्ग्लिसको इङ्ग्लिस कन्ट्री हो।
इङ्ग्लिस त
77।
अनि ट्यालेन्ट हो पुरा हो।
ट्यालेन्ट होइन छ्यामा, आफूलाई चाहिने चाहिँ म बोलेर खान सक्छु कि त्यसमा
I go you come मात्रै आउँछ होला रे उसलाई।
त्यस्तो नै आउँदैन है।
त्यस्तो नि आउँथेन।
त्योभन्दा राम्रै आउँछ। के गर्नु, 12 पास गरेर आइएल्स गर्नुहुन्थ्यो, 12 होइन, गाह्रो छ।
अब पास गर न 12।
बाह्र के कमाउनु जाने अब। What happened?
त्यति भयो कि के हो
Lunch. Only lunch.
जसलाई पनि बस्दै हाल्ने अन्ली
No GF.
लाज पनि लाग्दैन त्यो एक्लै बनाउनु बहिनीको सम्मान।
बनाएको
मान्छे केलाई मागेको अब फेरि?
के म आउनु पर्ने साथी फेरि खाजा खानु तिम्रोमा नि
हेलो,
पर्दैन।
हजुर,
सोध्यौ त, सोध्यौ सोध्यौ सोधिस् त्यहाँ।
खाना खाने
कान्तिपुर।
होइन होइन, त्यहाँ सोधिस् भने।
पैसा सक्यो जस्तो
ए भइसक्यो कुरा।
के हो जित्दाखेरि फेरि ल्याइदियो भनेर
त्यो उसलाई सोधिनौ
पैसा तिर्दैन होला।
तिम्रो गर्लफ्रेन्डको कलिगलाई?
उसले पैसा लिएको थियो नि
बिर्सेर।
अनि त्यो दाइलाई फोन गरिस्?
के भनेको?
Okay guys, bye bye, see you on the next video. Please subscribe.